घरको मूलढोका भनेको सबै कुराका लागि महत्त्वपूर्ण ठाउँ हुन्। त्यही भएर यहाँ सबै श्रोताहरूले पनि याद गर्नुभएको होला, हाम्रा पहिला पहिलाका चालचलनहरू कुनै पनि विशेष साइत गर्दा ढोकामै बसेर टीका लगाउने, दही खाने, त्यसै गरी ढोकाबाट नै बिदाई हुने चलन हो, हैन? यो चलन मात्र होइन, हाम्रो शास्त्रीय परम्परा पनि यही नै हो। ढोका हाम्रो मुख्य स्थान हो, त्यस कारणले गर्दा ढोका कता रहन्छ भन्ने त विशेष कुरा नै रहिहाल्यो। तैपनि जग्गाको बनोट अनुसार यसको मुख्य कुरा रहन्छ। सामान्यतया चाहिँ पूर्वी मोडा भएको, पूर्वतर्फ फर्केको घरको ढोकालाई चाहिँ असाध्यै उत्तम मानिन्छ शास्त्रमा। तर पनि अब ग्रामीण परिवेशमा हेर्ने हो भने जो कसैले त्यति धेरै सबै कुरा जुराएर बनाउनको लागि सहज छैन। र सहरिया परिवेशमा हेर्ने हो भने निश्चित परिधिभित्र निश्चित बाटो भएको ठाउँमा आफ्नो घर बनाउँदाखेरि अब बाटो चाहिँ पश्चिमतिर होला, पूर्वतिर मूलढोका बनाउन पनि मानिसलाई अप्ठ्यारो हुन्छ, हैन? त्यस कारणले जग्गाको बनोट हेरेर चाहिँ गर्नुपर्ने हुन्छ। सामान्यतया शास्त्रले बताएको त पूर्वतिर नै मूलढोका हुनु राम्रो हो। र हाम्रो यो पहाडी इलाका हिमवत खण्डको एउटा वास्तुलाई विचार गर्ने हो भने दक्षिणतिरको ढोका पनि नराम्रो मानिँदैन, दक्षिणतिरको ढोकालाई पनि राम्रो मान्न सकिन्छ, उत्तरतिरको पनि राम्रो मानिन्छ, पश्चिमतिरको पनि राम्रो मानिन्छ। तर मुख्य कुरा चाहिँ जग्गाको बनोट हेर्नु पर्यो। त्यस कारणले गर्दा पहिला पहिलाका प्राचीन दरबारहरू हेर्ने हो भने चारवटा ढोका अनिवार्य भएका हुन्थे, पूर्व, पश्चिम, उत्तर, दक्षिण सबैतिर हुन्थे, तर मूलढोका चाहिँ पूर्वतिर हुनु राम्रो मानिन्छ।
ए तपाईँले भन्नुभयो शास्त्रीय ढङ्गबाट पहिला पहिला चाहिँ चारैवटा ढोकाहरू हुने गर्थे, त्यो चाहिँ किन गुरु?
किनभने हरेक कार्य गर्नको लागि साइत हेरिन्छन्। साइतमा चाहिँ कस्तो हुन्छ भने हरेक कार्यहरू गर्ने बेलामा कतापट्टि फर्केर साइत गर्ने भन्ने हुन्छ शास्त्रको नियम। हामी नयाँ घर प्रवेश गर्दा होस् अथवा कुनै पनि विशेष कार्यको लागि लामो यात्रामा जाँदाखेरि होस्, साइत हेर्ने गरिन्छ कतातिर फर्केर। त्यति मात्रै नभएर टीका लगाउँदा पनि कता फर्केर लगाउने, विवाह व्रतबन्ध आदिका कार्य गर्दा कता फर्केर गर्ने भनेर विचार गरिन्छ। त्यो भनेको चाहिँ ग्रहहरूमा चन्द्रमालाई मुख्य आधार मानिन्छ, हैन? चन्द्रमाले चाहिँ हाम्रो मनसँग प्रत्यक्ष प्रभाव पार्दछ, हैन? चन्द्रमाले चाहिँ मनसँग प्रभाव पार्ने भएको हुनाले नै चन्द्रमालाई दाहिने अथवा सम्मुख पारेर कार्य गर्नुपर्दछ। अब घरको ढोका चाहिँ पूर्वतिर छ, चन्द्रमा चाहिँ पश्चिमतिर छन् भनेदेखि अब त्यही घरमै प्रवेश गर्नको लागि, औपचारिक रूपमा घरमै प्रवेश गर्नको लागि पनि अब पूर्व ढोका भनेर पूर्वबाट होइन, पश्चिमतिरको चन्द्रमालाई सम्मुख पार्न चाहिँ पूर्वबाट घर प्रवेश गर्नु पर्यो। अब पूर्वतिरको यदि चन्द्रमा छन् भने मेष, सिंह, धनुको पूर्व चन्द्रमालाई पूर्व भनिन्छ भने अब हामी पश्चिमतिरको ढोकाबाट घरभित्र प्रवेश गर्यौँ भने त्यो चन्द्रमा सम्मुख परे। त्यसै गरी घरभित्र छिर्दा पनि यो साइड र घर बाहिर जाँदा पनि हामी कतातिरको यात्राका लागि जान लागेको हो त, चन्द्रमालाई सम्मुख या दक्षिणे धन सम्पदा भनेर बताएको छ। दक्षिण र अगाडि पारेर चाहिँ चन्द्रमालाई यात्रा गर्यो भने त्यो यात्रा सफल हुने भएको हुनाले यात्राका लागि चाहिँ विशेष गरेर चन्द्रमालाई दाहिने पार्ने हो। सम्भव भएसम्म त चारैतिर ढोका राख्नु राम्रो हो, होइन भने पनि घरको मूलढोका चाहिँ सम्भव भएसम्म पूर्व राख्नु नै राम्रो हुन्छ।
पूर्व राख्नु नै राम्रो हुन्छ।